अनलाइन खबरको कुराकानीमा यहाँलाई स्वागत छ। आज हामी जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रमुख रमेश थापासँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी पछिल्लो समय जुन यो जेनजी आन्दोलन घटनाको छानबिन गर्नका लागि बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगको प्रतिवेदन मन्त्री परिषदको निर्णयपछि कार्यान्वयनमा गएको छ। त्यो विषयमा चाहिँ त्यसैलाई प्रतिवेदनकै आधारमा प्रहरीले केही काम कारबाहीहरू पनि अगाडि बढाएको छ। यही सन्दर्भमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले सुरुवातमा कहाँबाट सुरु गर्न चाहेँ भन्दाखेरि प्रधानमन्त्री भइसकेका व्यक्ति अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत यो आन्दोलन दबाउनमा चाहिँ उहाँहरू कारबाहीको भागीदार हुनुहुन्छ भनेर जुन आयोगले सिफारिस गरेको छ, त्यसपछि तपाईँहरूले पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनु भएको छ। यो अनुसन्धानको चरण चाहिँ कहाँ पुग्यो अहिले?
धन्यवाद। यो अनुसन्धानको चरण अहिले हामीले उहाँहरूलाई हिरासतमा राखेर अन्य अनुसन्धानको प्रक्रियाहरू अगाडि बढाएको अवस्था छ। अदालतसँग म्याद 5 दिनको म्याद लिएर अहिले हामी जुन आयोगको प्रतिवेदन छ त्यसलाई अध्ययनको चरणमा रहेका छौँ र त्यसलाई अध्ययन गरिसकेपछि बयान लिने, यस घटनासँग सम्बद्ध अन्य प्रमाणहरू सङ्कलन गर्ने एउटा चाहिँ चरणमा हामी रहेका छौँ।
यो आयोगकै प्रतिवेदन मात्रैबाट हुने हो कि यसमा जाहेरी पनि आवश्यकता पर्छ? अहिलेसम्म कसैको जाहेरी आएको छ कि छैन? कसरी अगाडि बढिराख्नु भएको छ यसलाई?
यो सन्दर्भमा पीडितहरूले यो आयोगसँग पनि सम्पर्क गरेर आफ्नो बयानहरू दिइसक्नु भएको अवस्था छ। केही जाहेरी विगतमा पनि प्राप्त भएका छन् र यो आयोगको प्रतिवेदन, विगतको जाहेरी र पीडितहरूको जुन भनाइहरू छ त्यसलाई नै आधार गरेर हामी अगाडि बढ्छौँ। थप जाहेरी आवश्यक पर्दैन।
घटना 6 महिना पुरानो छ। अब जुन ज्यान मुद्दामा अनुसन्धान भनिएको छ, यसमा घटनास्थल मुचुल्काहरू पनि आवश्यकता पर्ला। त्यो चाहिँ कसरी प्रक्रिया अगाडि बढ्छ जसरी 6 महिना अगाडिको घटनामा?
यो सन्दर्भमा हामीले घटनासँग सम्बद्ध घटनास्थल प्रकृति मुचुल्का, लास जाँच मुचुल्का, पोस्टमर्टम मुचुल्का, यी सबै यावत चिजहरू हामीले सङ्कलन गरेको अथवा प्रमाणहरू सङ्कलन गरेको मुचुल्काहरू विगतमा तयार गरेको अवस्था रहेको छ। त्यसले हामीलाई यो अनुसन्धानमा सहयोग पुर्याउँछ।
ज्यान सम्बन्धीको अनुसन्धानमा भनिएको छ, अहिले हामीले म्याद लिँदाखेरि कुन कसुरमा लिएका छौँ र चाहिँ त्यही कसुरमा अनुसन्धान हुँदै जाने हो कि या भोलि मुद्दा दर्ता हुने बेलामा अन्य मुद्दा पनि आकर्षित हुन्छ?
अब अहिले हामीले चाहिँ जुन ज्यान सम्बन्धी कसुरकै अभियोगमा उहाँहरूलाई अनुसन्धानको लागि म्यादको माग गरेका अवस्था छ र यो अनुसन्धान हुँदै जाँदाखेरि यो अन्य कानुनहरू केही आकर्षित हुने अवस्था रहेछ भने त्यो हुने नै छ। र अहिले हाम्रो प्रतिवेदन पूर्व न्यायाधीशज्यू हुनुहुन्छ गौरीबहादुर कार्कीको जुन प्रतिवेदनले केही कानुनी दफाहरूलाई प्रस्ताव गरेको छ त्यसैकोमा केन्द्रित रहेर अनुसन्धानहरू अगाडि बढ्छ।
अब यो घटना हेर्दाखेरि देशकै प्रधानमन्त्री भइसकेको मान्छे, 3 पटक प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे अहिले कस्टडीमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। अनि एक खालको मान्छेको आम बुझाइ चाहिँ के छ भन्दाखेरि भिआइपीलाई चाहिँ राख्ने व्यवहार गर्ने प्रहरीले छुट्टै हुन्छ भन्ने खालको पनि छ, त्यस भन्ने आरोप लाग्छ। त्यस्तो केही हुन्छ र?
त्यसमा भिन्नता हुँदैन। हामीले जहिले पनि प्रत्येक मानवको मानवोचित, विशेष गरी हिरासतमा आएका प्रत्येक मानवको मानवोचित व्यवहार गर्नुपर्छ र उहाँहरूको जो कोहीलाई पनि कुनै भिआइपी मात्रै नभइकन सर्वसाधारण जो चाहिँ स्वास्थ्यको कुनै समस्याहरू छ भने हामीले अस्पतालसँग उपचारको प्रबन्धहरू गर्ने गरेका छौँ। अदालतको आदेशहरू पनि हुने गरेको छ। यस सन्दर्भमा पनि अदालतको आदेशहरू पनि आदेश आएको छ र स्वास्थ्य परीक्षणको क्रममा हरेक हामीले चाहिँ नियन्त्रण लिएको व्यक्तिको अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र स्वास्थ्य परीक्षणको क्रममा चिकित्सकले उहाँहरूको स्वास्थ्यकोमा केही निगरानीमा राख्नुपर्ने, मेडिकल अब्जर्भेसनमा राख्नुपर्छ भन्ने भन्यो भने उहाँले सुझाव दिनुभयो भने त्यो अनुसार चाहिँ राख्ने प्रचलन हुन्छ। यो नियमित प्रक्रिया हो।
अहिले त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि अस्पतालमै हुनुहुन्छ।
हजुर।
पछिल्लो समय चाहिँ अब अस्पतालले पनि डिस्चार्ज गर्दा फरक पर्दैन भन्ने खालको चाहिँ रिपोर्ट दियो भन्ने पनि सुनिन्छ। त्यस्तो अवस्थामा उहाँ फेरि हिरासतमै आउनुहुन्छ?
उहाँ आउनुहुन्छ। अस्पतालले चाहिँ डिस्चार्ज दिएको अवस्थामा उहाँ फेरि हाम्रो कस्टडीमा आउनुहुन्छ।
पूर्व गृहमन्त्री रमेश लेखक चाहिँ अहिले प्रहरीकै 2 नम्बर गणमा हुनुहुन्छ। अनुसन्धान गर्ने निकाय जिल्ला प्रहरी परिसर तपाईँले गरिरहनु भएको छ अनुसन्धान, यहाँबाट यो कार्यालयबाट भइरहेछ। यसको अगाडि हुँदै गएको आम चलन पनि के छ भन्दा जुन प्रहरी कार्यालयले अनुसन्धान गर्छ त्यही प्रहरी कार्यालयको हिरासतमा आरोपितलाई राखिँदै आइएको छ। तर यो घटनामा चाहिँ उहाँलाई 2 नम्बर गणमा राखियो, प्रहरीले छुट्टै व्यवहार गर्यो कि भन्ने खालको मान्छेहरूको एउटा बुझाइ पनि छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामीले बुझ्नुपर्ने कुरा के हो भने हिरासत भनेको हामीले सेफ प्लेसमा राख्ने स्थान हो, त्यो प्रहरीको नियन्त्रणकोमा रहने स्थान हो र त्यो प्रहरीको नियन्त्रण भने प्रहरी कार्यालयभित्र चाहिँ रहने प्रबन्ध गर्नुपर्ने हो। र हामीले विगतदेखि नै हामीले आवश्यकता अनुसार चाहिँ अन्य प्रहरी कार्यालयहरूमा पनि राख्दै आएका छौँ, त्यसैको क्रममा राखिएको।
पक्राउको क्रम हेर्दाखेरि आज मात्रै पनि काठमाडौँ जिल्लाका पूर्व सिडिओ, तत्कालीन सिडिओ भनौँ, छविलाल रिजाल पनि पक्राउ पर्नु भएको छ।
हजुर,
उहाँमाथिको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? एउटै हो वा छुट्टा छुट्टै हुन्छ? उहाँहरूको कसुर कस्तो छ?
यो पनि अब त्यही आयोगको प्रतिवेदनको सन्दर्भमै हामीले चाहिँ उहाँलाई चाहिँ बोलाइएको, अहिले नियन्त्रणमा लिएको अवस्था छ। त्यही प्रतिवेदनमा केन्द्रित रहेर कसरी कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने सन्दर्भमा हामी अध्ययनरत रहेका छौँ।
यसको अलिकति पक्राउको पृष्ठभूमि मलाई बताइदिनु कि जस्तो कि भिआइपी व्यक्तिहरू पक्राउ परेको हिसाबले मान्छेले यसलाई अलि प्रहरीको एउटा चाहिँ सफलता जस्तो पनि लिइरहेछन्, प्रहरीको मनोबल पनि हेरिरहेछन्, मान्छेले प्रहरीको तयारी के थियो भन्ने खालको पनि कुरा गरिरहेछन्। तपाईँहरूको तयारी चाहिँ के थियो त्यतिखेर? जुन पक्राउ पर्ने अवस्थामा त एक खालको चाहिँ ठुलै यहाँ हुल्दुङ्गा होला, भिड होला, सडक पूर्णिमा पनि तातिएला भन्ने खालको जस्तो थियो, तर त्यसलाई तपाईँहरूले सजिलै ह्यान्डल गरेर भए जस्तो देखिन्छ, खासै केही पनि देखिएन।
हजुर हजुर हजुर।
कसरी सफल भयो यो?
अब यो घटनास्थल पनि काठमाडौँ नै भएको कारणले गर्दाखेरि नेपाल सरकारको निर्णय बमोजिम आयोगको जुन प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारबाट चाहिँ जुन निर्णय भएको थियो त्यो अनुरूप यसको जुरिस्डिक्सन, जसलाई हामीले क्षेत्राधिकार भन्छौँ, अपराधको क्षेत्राधिकार काठमाडौँ नै रहेको कारणले गर्दाखेरि यसको मुद्दाको उठान गर्नेदेखि लिएर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्ने सन्दर्भमा त्यसको कानुनी सम्पूर्ण जिम्मेवारी चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेको थियो। त्यो अनुसार मलाई जब पत्र प्राप्त भयो, त्यो आयोगको प्रतिवेदन बमोजिम कानुनी कारबाही अगाडि बढाउने जुन प्रतिवेदन पत्र प्राप्त भयो, तत्पश्चात हामीले यहाँबाट हाम्रो उपत्यका प्रहरी कार्यालयको समन्वयमा यो उपत्यका अपराध महाशाखा सहित र यहाँ यस परिसरको प्रनाउ सहितको अनुसन्धान अधिकृत सहितको टोलीहरू खटाएर उहाँलाई कानुनी रूपमा हामीले चाहिँ नियन्त्रण लिने जुन सम्पूर्ण प्रक्रियाहरूको बारेमा जानकारी गराएर नियन्त्रण ल्याएका हौँ। त्यो क्रममा बाटोमा हुन सक्ने कुनै पनि सुरक्षा अवरोधको कुराहरू, अन्य हुलोजतको कुराहरू लगायत अन्य कुनै नारा जुलुसको लागि ध्यानमा राखेर हामीले पर्याप्त रूपमा प्रहरी परिचालन गरेर कुनै पनि अप्रिय घटनाहरू नहोस् र सुरक्षित रूपमा ल्याउनको लागि सम्पूर्ण चाहिँ प्रहरीहरू परिचालन गरेर ल्याउने कुरामा काठमाडौँ प्रहरी परिसरले त्यो योजना बनाएको थियो र त्यही अनुसार चाहिँ हामीले सब उहाँलाई सुरक्षित रूपमा ल्याउन सफल भयौँ।
पक्राउ पछिको अवस्थामा पनि नेकपा एमालेका कार्यकर्ताहरू सडक प्रदर्शनमा आएपछि तपाईँ आफै पनि फिल्डमा गएर प्रहरीहरूलाई निर्देशन दिइरहेको मैले देखेको थिएँ। जुन त्यो पक्राउ पछिको पनि पहिलो दिनको गतिविधि हेर्दा अलिकति केही उच्छृङ्खल हुन्छ कि फेरि चाहिँ नि कुनै हिंसात्मक हुन्छ कि भन्ने खालको थियो, तर त्यसलाई पनि तपाईँहरूले सहजै अवतरण गराए जस्तो देखिन्छ। त्यो पनि कसरी सम्भव भयो?
अब चुनौतीहरू, सुरक्षा चुनौतीहरूको विश्लेषण गरिएको थियो र त्यसमा चाहिँ कुनै पनि अप्रिय घटनाहरू नहोस् र यो एउटा नियम कानुनी सम्मत एउटा प्रक्रियालाई अवरोध ल्याउन खालका कुनै पनि गतिविधिहरू अथवा ध्वंसात्मक अथवा चाहिँ कुनै पनि उच्छृङ्खल गतिविधि नहोस् भन्ने हिसाबले हाम्रो सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई त्यो अनुसारको चाहिँ ब्रिफिङहरू गरिएका थियौँ। शान्तपूर्वक आफ्नो भनाइ राख्न पाउने, तोकिएको स्थानमा कुनै कार्यक्रम गर्न पाउने, स्थानीय प्रशासनको अनुमति लिएर गर्न पाउने त्यो नियमसङ्गत हुनुहुन्छ र कुनै सरकारी निजी सम्पत्ति तोडफोड, अवरोध, सार्वजनिक यातायातलाई अवरोध गर्ने र सर्वसाधारणलाई कुनै अवरोध गर्ने खालका कुनै पनि अवाञ्छित गतिविधिहरू नहोस् भन्ने सन्दर्भमा हामी केन्द्रित रहेका थियौँ। छिटपुट केही घटनाहरू पनि भए र त्यसलाई हामीले चाहिँ सुरक्षित रूपमा चाहिँ त्यसलाई नियन्त्रण ल्यायौँ र कुनै पनि अवाञ्छित गतिविधि हुनबाट हामीले रोक्न सफल भयौँ।
यसमा अब कति दिन हिरासत बस्छन्, कति दिनमा प्रहरीले अनुसन्धान फाइल बुझाउँछ भन्ने खालको जिज्ञासा पनि देखिन्छ। तपाईँहरूको अब तयारी भर्खर भर्खर प्रारम्भिक भयो होला, बयानको चरणमा प्रवेश गर्नुभयो कि भएको छैन कि के छ?
अब बयानको चरणमा हामी प्रारम्भ गर्ने चरणमा रहेका छौँ। बयानलाई हामी छिट्टै नै आरम्भ गर्छौँ र यो हामीले अधिकतम राख्न सक्ने भनेको 24 दिनसम्म हो हाम्रो चाहिँ न्यायिक हिरासत। त्यहाँ चाहिँ हामीले 24 दिनसम्म राख्ने अधिकार, कानुनी अधिकार छ र यो अवधिमा हामीले सम्पूर्ण अनुसन्धानको प्रक्रिया सम्पन्न गरिसक्नुपर्ने हुन्छ।
शान्ति सुरक्षाको हिसाबलाई लिएर काठमाडौँ उपत्यकाको जुन तपाईँले काठमाडौँ जिल्लाको भनौँ जुन शान्ति सुरक्षाको कमान्ड सम्हाल्नु भएको छ, यही बिचमा विभिन्न चाहिँ प्रदर्शनहरू पनि भइरहेका छन्। यो सम्बन्धित तपाईँले केही आम मानिसलाई, नागरिकलाई केही भन्नु छ?
यहाँले एकदम महत्त्वपूर्ण चाहिँ एउटा प्रश्न राख्नुभयो हो। अब अहिलेको युगमा हामी आम नागरिक र सम्पूर्ण राजनैतिक दल लगायत सम्पूर्ण सरकारवाला निकायहरू हामी अत्यन्त सभ्य शिष्ट हुनु अत्यन्त जरुरी रहेछ। आफ्ना असन्तुष्टिका कुराहरू, आफ्ना विभिन्न मतभेदका कुराहरू, आफ्ना मागका कुराहरू शान्तपूर्वक राख्दाखेरि पनि त्यसले सुनवाई हुने र त्यसको सम्बोधन हुने छ। यो हाम्रो समाजको सभ्यता पनि हो। अब सडकमा आएर आगजनी गर्ने, तोडफोड गर्ने, त्यसै गरी चाहिँ कुनै सार्वजनिक सेवामा अवरुद्ध गर्ने, विद्यार्थी अथवा कर्मचारी लगायत अन्य सर्वसाधारणहरूलाई चाहिँ बाटोमा हिँडडुल गर्न अवरोध पुग्ने जुन किसिमका काम कारवाही हुन्छन् ती अत्यन्त त्यसले हाम्रो समाजको सभ्यतालाई पनि चाहिँ त्यसले ज्यादै चुनौती दिन्छ र त्यसले शान्ति सुरक्षामा पनि एउटा चाहिँ जोखिम ल्याउने भएको कारणले गर्दाखेरि यस्ता गतिविधिहरूमा संलग्न नभइकन आफ्ना मागलाई शान्तपूर्वक र सिलसिलेवार रूपमा सम्बन्धित निकायमा आफ्नो तथ्यसहित त्यसको एउटा विवेकसङ्गत हिसाबले चाहिँ प्रस्तुत गरिदिनु भयो भने हामी एउटा समाजको उत्कृष्ट एउटा उदाहरण दिन सफल हुनेछौँ। अब अहिलेको युवा पुस्ता हामी सबैले खोजेको कुनै पनि ध्वंसात्मक लगायत अन्य उच्छृङ्खल क्रियाकलाप होइन। हाम्रो आपसी एकता, हाम्रो समाजको सद्भाव र हामी एक आपसबिचको मेलमिलापको वातावरण नै हो। यसलाई कायम राखेर अगाडि बढ्यौँ भने आम हाम्रो समाज, हाम्रो पुस्ताको चाहिँ उज्जवल भविष्य रहने हुँदा यसतर्फ सचेत हुन सबैलाई म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।